कान्छीले लुगाहरू धोएर लुगा सुकाउन बाहिर निस्किँदै गर्दा कान्छीको सासूले देखिसकेपछि कान्छीलाई म जसरी भए पनि यसलाई मारिदिन्छु भनेर कान्छीको पछि पछि लागेर कान्छीको पछि पछि गएपछि कान्छीलाई बैशाखीले नै हिर्काउने योजनाले बाहिर निस्केकी कान्छीको सासूले आफ्नो बुहारी कान्छीलाई हिर्काएर मार्न खोज्दा त्यो बैशाखी भने कान्छीको आमाको हातमा पुग्छ। कान्छीको आमाले त्यो बैशाखी रोक्न पुग्छिन् र कान्छीको आमाले कान्छीलाई बचाउन सफल भएकी छिन्। किन यति साह्रो कान्छीलाई नराम्रो दृष्टिले र कान्छीलाई नै मार्ने योजना बनाएकी थिइन् त कान्छीको सासूले? आखिर कान्छीले त आफ्नो सासु आमालाई जन्म दिने आमा जतिकै व्यवहार गरेकी थिइन्, तर कान्छीको सासूले भने बुहारी सम्झेर बुहारीको व्यवहार गर्न सकिन। र यता सागरले भने आफ्नो आमा र भाइलाई गाउँ फर्किनु, गाउँमा गएर बस्नुहोस्, गाउँमा घर एक्लै छ भनेर राम्रो मुखले भन्दा समेत यो तिम्रो श्रीमतीको कुरा सुनेर हामीलाई घर जान, घर पठाउन लागि छैन, तिमीलाई ड्युटीबाट अफिसबाट आउने बित्तिकै तिमीले अनेक कुराहरू लगाउँछ र त्यही तिम्रै श्रीमतीको कुरा सुनेपछि हामीलाई घर पठाउँछेस्, हामी जानै जाँदैनौँ भनेर भनिरहेकी हुन्छन्। त्यही रिसले पनि आफ्नो बुहारी कान्छीलाई मार्न खोजिरहेकी हुन्छन्, तर मार्न खोज्दा आफ्नो सम्धिनीले त्यो बैशाखी समाउन सफल भएपछि कान्छीलाई आफ्नो आमाले कान्छीलाई नै बचाउन सफल भएकी छिन्। अब के कान्छी र कान्छीको आमा र कान्छीको सासू बीच अब के कस्तो सम्बन्ध रहन्छ होला र सागरले के आफ्नो आमाप्रति कस्तो व्यवहार गर्छन् होला त? आफ्नो श्रीमतीलाई यसरी मार्न खोज्दाखेरि पक्कै पनि सागरले पनि मनमा केही चोट त पर्छ नै। यति धेरै माया गरेको श्रीमतीप्रति यसरी मार्ने।
सोल्टिनी।